वार्षिक साधारण सभामा वरिष्ठ उपाध्यक्षको एउटा उम्मेदवारको हैसियत र मेरो तर्फबाट चाहिँ जुन एउटा चाहिँ सम्पूर्ण पदाधिकारी तथा कार्य समितिको साथीहरूको पनि भन्नाले एउटा चाहिँ आवाजको रूपमा मैले वास्तवमा यहाँ चाहिँ केही कुराहरू राख्ने, यहाँहरू समक्ष केही कुराहरू राख्न चाहेँ। यसको लागि यहाँहरू सबैजनालाई म पुनः स्वागत गर्न चाहिँ चाहन्छु। नेपाल सरकारले 120 दिनसम्म लगाएको लकडाउन मङ्गलबारबाट हटाएको छ। कोरोनाको प्रभाव र त्रास बिस्तारै कम हुँदै गएको छ। चैत 11 गतेबाट ठप्प भएको हाम्रो सार्वजनिक जीवन फेरि चलायमान चाहिँ हुन चाहिँ थालेको छ। जिल्लाभित्र यातायातका साधनहरू पूर्ण रूपमा सञ्चालनमा चाहिँ आएको छ। सरकारले भदौ 1 गतेबाट लामो दूरीका यातायात, राष्ट्रिय र अन्तर्राष्ट्रिय उडानहरू खोल्ने निर्णय गरिसकेको चाहिँ छ। रेस्टुरेन्टहरू खुल्न थालिसकेका छन्। होटलहरू पनि वास्तवमा यो साउन 15 गतेबाट नै चाहिँ खुल्दैछ। बैंक तथा वित्तीय संस्था, उद्योग व्यापार, तपाई हाम्रा कर्पोरेट अफिसहरू स्वास्थ्य सम्बन्धी मापदण्डहरू चाहिँ लागू गरेर पूर्ण रूपमा चाहिँ खुलेका छन्। जसरी तपाई हाम्रा उद्योगहरू, कार्यालयहरू, कर्पोरेट अफिसहरू स्वास्थ्य सम्बन्धी मापदण्डहरू लागू गरेर खोलेका छौँ, मैले त्यसै गरी नेपाल उद्योग वाणिज्य महासंघको साधारण सभा पनि पूर्ण रूपमा स्वास्थ्य सम्बन्धी मापदण्डहरू लागू गरेर सञ्चालन गरौँ भन्ने राय चाहिँ राखेको चाहिँ थिएँ। यस्तो राय राख्दाखेरि महासंघकै पदाधिकारी साथीहरूले स्वास्थ्यभन्दा महासंघ ठुलो हुन सक्दैन भनेर मलाई हतोत्साहित बनाउने प्रयास गर्नुभयो। आफ्नो सार्वजनिक जीवनमा मैले पनि स्वास्थ्यभन्दा महासंघ ठुलो हो भनेर कहिल्यै पनि आफ्नो धारणा चाहिँ राखेको छैन र त्यो चाहिँ म सोच्न पनि सक्दिनँ भन्ने कुरा पनि म यहाँ राख्न चाहिँ चाहन्छु। मैले कोभिडको महामारीमा साधारण सभाको कुरा उठाउँदा स्वास्थ्य सम्बन्धी कुनै पनि कुरामा सम्झौता गर्ने कुरा गरेको चाहिँ छैन। कोभिड महामारीकै बीच दक्षिण कोरिया र केही युरोपियन देशहरूले निर्वाचन पनि सम्पन्न गरेको चाहिँ अवस्था चाहिँ छ। हाम्रै देशमा सङ्घीय तथा प्रदेश सांसदहरू पनि सञ्चालनमा रहे। यसमा हामीले पनि नेपाल सरकारले जारी गरेका स्वास्थ्य सम्बन्धी चाहिँ प्रावधानहरू लागू गरेर साधारण सभा गर्न सकिन्छ भन्ने कुरा मात्रै वास्तवमा चाहिँ मैले चाहिँ राखेको चाहिँ। मेरो राय मात्र के थियो भने हामी सजग भएर स्वास्थ्य सम्बन्धी प्रोटोकलहरू पूर्ण रूपमा चाहिँ लागू गरेर जसरी तपाईँ हाम्रो उद्योग व्यापार अफिस खोलेका छौँ त्यसै गरी महासङ्घको चाहिँ साधारण सभा गर्न सक्यौँ भने हामीलाई कमसेकम यो 120 दिनको जुन एउटा चाहिँ लकडाउन पछि जुन एउटा चाहिँ खुलेको ओभरअल इकोनोमीलाई चाहिँ एउटा चाहिँ चलायमान हुन सक्थ्यो भन्ने चाहिँ उद्देश्य राखेर वास्तवमा यो कुराहरू राखेको थिएँ मैले। जस्तो यसबाट 55 वर्ष अघि स्थापना भएको हाम्रो गौरवशाली संस्थाको जुन गरिमा छ, साख छ, मर्यादा छ, त्यो गरिमा र साख र मर्यादालाई जोगाउनका लागि हामीले बनाएका जुन विधि विधान छन् ती विधि विधानको पूर्ण चाहिँ परिपालन हुनुपर्छ भन्ने पनि मेरो चाहिँ धारणा रहेको छ। अत्यन्त जटिल परिस्थितिमा समेत महासङ्घले समयमै साधारण सभा सम्पन्न गरेका अनेकौँ उदाहरणहरू चाहिँ छन्। कम्तीमा यस्तो अप्ठ्यारो समयमा पनि हामीले साधारण सभा चाहिँ गरेर हाम्रो गरिमा राख्न सक्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यो मेरो एउटा चाहिँ धारणा पनि रहेको चाहिँ थियो। हामीले महासङ्घको साधारण सभा गऱ्यौँ भने त्यसले हाम्रा साथीहरूको मनोबल पनि केही मात्रामा चाहिँ उठ्न सक्थ्यो होला। कोरोनाले जसरी हाम्रो मनोविज्ञानलाई बिगारेको छ, उद्योग व्यापारलाई तहस नहस बनाएको छ, साधारण सभाकै लागि भए पनि देशभरका उद्योगी व्यवसायी साथीहरू भेला भएर छलफल गर्थ्यौँ र यसले तपाईँ हामीलाई हौसला पनि दिन्थ्यो र हाम्रो मनोबल पनि बढाउँथ्यो भन्ने कुरा पनि वास्तवमा चाहिँ म चाहिँ राख्न चाहिँ चाहेँ। चैतमा हुनुपर्ने साधारण सभा लकडाउनका कारण गर्न सकिएन। त्यसपछि पुरानो नेतृत्व आफ्नो जिम्मेवारीबाट पन्छिने र नयाँ नेतृत्वले जिम्मेवारी लिन नचाहने स्थिति रह्यो। यसले गर्दा एकातर्फ यो संस्था बेवारिसी हुन सक्ने अवस्था देखियो भने अर्कोतर्फ यसमा आबद्ध लाखौं उद्योगी व्यवसायी र व्यापारी साथीहरू अप्ठ्यारो स्थितिमा अभिभावक विहीनको अवस्था महसुस हुन पुग्यो। पीडाको यस समयमा उनीहरूको घाउमा मलम लगाउने उनीहरूको आफ्नो भनिएको महासंघ म्याद सकिएको चाहिँ औषधि जस्तो चाहिँ हुन गयो। आवश्यकता पर्दा कोही नहुने संस्थाको औचित्य के भन्ने अहिले वास्तवमा पीडा रहेका सबै व्यवसायीहरूको गुनासो पनि रहेको छ। त्यही कारण साधारण सभा भयो भने यसले नयाँ नेतृत्व दिन्थ्यो। त्यो नयाँ नेतृत्वले कोरोनाबाट प्रभावित हाम्रो उद्यम व्यापारलाई जोगाउन सरकार र नियामककारी निकायहरूसँग एउटा युनाइटेड भोइस एउटा चाहिँ निजी क्षेत्रको तर्फबाट चाहिँ जान सक्थ्यो भन्ने पनि मेरो चाहिँ मान्यता रहेको चाहिँ थियो। र यस्तो जटिल परिस्थितिमा हामीलाई सबल, सक्षम र डाइनामिक नेतृत्वको आवश्यकता छ भनेर मैले आवाज उठाउँदै मलाई पदमा वास्तवमा यो अहिलेको यो अवस्थामा एउटा चाहिँ डाइनामिक लिडरसिपको चाहिँ जुन एउटा चाहिँ आवश्यकता चाहिँ छ, त्यसको लागि चाहिँ कमसेकम यो स्वास्थ्य प्रोटोकलहरू चाहिँ अपनाएर एउटा चाहिँ सबै सुरक्षा, स्वास्थ्यको सुरक्षाको चाहिँ मापदण्ड अपनाएर साधारण सभा गरेर एउटा नयाँ नेतृत्व चुनौँ भन्ने वास्तवमा मेरो पनि धारणा रहेको थियो। जबकि महासङ्घको साधारण सभाका लागि मेरो व्यक्तिगत चाहिँ कुरा गर्नुहुन्छ भने यसबाट मलाई चाहिँ खासै तात्विक चाहिँ फरक चाहिँ छैन। म चाहिँ अहिले पनि वर्तमान चाहिँ कार्य समितिको चाहिँ उपाध्यक्ष हुँ र भोलि निर्वाचन भइसकेपछि वरिष्ठ उपाध्यक्ष चाहिँ हुने हो, नाकि म चाहिँ कुनै एउटा चाहिँ कार्यकारी पद अथवा मैले चाहिँ एउटा चाहिँ अध्यक्षको चाहिँ जिम्मेवारी चाहिँ लिने भूमिका पनि वास्तवमा चाहिँ थिएन। र मैले के मात्रै चाहिँ भनेको थिएँ भने कमसेकम यो चाहिँ विधि विधान अनुसार चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मात्रै चाहिँ मैले चाहिँ मान्यता चाहिँ राखेको चाहिँ थिएँ, न कि मेरो एउटा चाहिँ व्यक्तिगत चाहिँ महत्त्वाकांक्षा भनौँ अथवा एउटा चाहिँ पदमा चाहिँ पुग्न चाहिँ जुन एउटा चाहिँ हतार भयो भन्ने जुन एउटा चाहिँ प्रचारमा चाहिँ ल्याइयो, वास्तवमा चाहिँ त्यो चाहिँ सही चाहिँ थिएन भन्ने कुरा पनि म चाहिँ राख्न चाहिँ चाहेँ। आज म सबै साथीहरूलाई स्पष्ट भन्न चाहिँ चाहन्छु, अहिले हामी जे समस्यालाई भोगिरहेका छौँ ती समस्या समाधानका लागि प्रभावकारी पहल हुन्छ भने हामी सबैजना एकत्रित चाहिँ भएर अघि बढ्ने हो भने मलाई साधारण सभामा दुई चार महिना अथवा म यहाँ पत्रकार साथीहरूलाई चाहिँ म भन्न चाहन्छु, आउने चैतमा पनि वास्तवमा चाहिँ साधारण सभामा हामीहरूको नयाँ नेतृत्व चाहिँ चयन हुन्छ भने पनि मलाई चाहिँ कुनै चाहिँ भन्नाले चाहिँ आपत्ति चाहिँ छैन। मैले के मात्रै चाहिँ भनेको भने उद्योग वाणिज्य महासङ्घको जुन एउटा चाहिँ विधान अनुसार चाहिँ चल्नुपर्छ भन्ने कुरा मात्रै मैले चाहिँ राखेको चाहिँ। चैतमा हामीले साधारण सभा गर्न नसकेपछि लकडाउनकै बिचमा चाहिँ वास्तवमा हामीले चाहिँ निर्णय गरेर साधारण सभा चाहिँ साउन 26 र 27 गते लागि चाहिँ तोकेको चाहिँ थियो। हिजो महासङ्घका पदाधिकारीको आकस्मिक बैठक राखेर साधारण सभालाई अनिश्चित समयसम्मका लागि धकेल्ने काम भयो। जुन म यहाँ चाहिँ साथीहरूलाई के पनि भन्न चाहन्छु भने इभन 12 घन्टाको चाहिँ नोटिसमा जुन हाम्रा चाहिँ कतिपय पदाधिकारी साथीहरू काठमाडौँ बाहिर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ त्यो मिटिङमा आउने चाहिँ समय पनि चाहिँ भन्नाले चाहिँ नपुगेको चाहिँ अवस्था चाहिँ भयो। त्यस्तो छोटो समयमा राखेर हताशमा चाहिँ पदाधिकारीको चाहिँ मिटिङ राखेर यो निर्णय चाहिँ भएको चाहिँ अवस्था चाहिँ छ। त्यसमा मलाई केही विषय दुःख पनि लागेको चाहिँ छ। जस्तो हामीले साधारण सभाको मिति कार्य समितिको बैठकबाट चाहिँ निर्धारण गरेका चाहिँ थियौँ, जबकि हामीसँग फेरि कार्य समिति बैठक बोलाउनका लागि प्रशस्तै चाहिँ समय चाहिँ थियो र कार्य समितिको अधिकारलाई हामीले कुल्चिने काम गऱ्यौँ। यो अत्यन्तै दुःखद कुरा हो। यसले महासङ्घमा गलत प्रवृत्तिको चाहिँ विकास भएको छ। मलाई स्यालले चाहिँ कुखुरा लग्यो भनेर होइन, वास्तवमा चाहिँ स्याल पल्कियो भन्ने कुरा चाहिँ वास्तवमा ले चाहिँ मलाई चाहिँ बढी चाहिँ पिरलेको कुरा म यहाँ समक्ष राख्न चाहिँ चाहेँ। हामीले साउन 26 र 27 गतेका लागि तय गरिएको साधारण सभाका लागि सहजीकरण गर्नका लागि नेपाल सरकार समक्ष निवेदन दिएका थियौँ। राष्ट्रिय निर्देशन ऐन 2018 अनुसार स्थापना भएको संस्था भएकोले महासङ्घका गतिविधिले नेपाल सरकारसँग प्रत्यक्ष सरोकार चाहिँ राख्दछ। यस्तो बेलामा हामीले आफ्ना आन्तरिक र संस्थागत गतिविधिहरू सञ्चालन गर्दा सरकारसँग चाहिँ सहमति लिनु आवश्यक मात्र नभई अपरिहार्य नै चाहिँ हुन्छ। अर्कोतर्फ सोही ऐनको दफा 6(2) मा संस्थाले विधान विपरीत कार्य गर्दा हाम्रा यी समग्र गतिविधिहरूले मुलुकको यो गरिमामय संस्था कतै दुर्घटनातर्फ उन्मुख हुन त भएको चाहिँ छैन, सबैले समयमै सोच्नुपर्ने चाहिँ अवस्था चाहिँ छ। म यसमा अलिकति के मात्र चाहिँ भन्न चाहिँ चाहेँ भने नेपाल सरकारको लागि नेपाल उद्योग वाणिज्य महासंघले हामीले जुन एउटा लकडाउनकै पिरियडमा कार्य समिति बसेर कार्य समितिले यो 26 र 27 गतेको मिति चाहिँ तोकेको चाहिँ थियो र त्यो 26 र 27 गते जुन एउटा चाहिँ मिति तोकेको चाहिँ थियो त्यो मितिमा हामी चाहिँ यो निर्वाचनको चाहिँ मोडालिटी परिवर्तन गरेर अथवा नेपाल सरकारको चाहिँ स्वीकृति लिएर कुन मोडालिटीमा कसरी जान सकिन्छ भनेर नेपाल सरकारलाई हामीले चाहिँ एउटा अनुरोध गरेर चाहिँ पठाएको चाहिँ थियौँ। र त्यो नेपाल सरकारको जुन हामीले पठाएको पत्रको जवाब आउनुभन्दा पहिला नै चाहे नेपाल सरकारले एप्रुभ दिन्थ्यो होला अथवा नेपाल सरकारले गर्नु मिल्दैन भन्थ्यो होला, त्यो जवाब आउनुभन्दा पहिला मलाई लाग्छ यो जवाब तुरुन्त आउने वाला छ भन्ने चाहिँ बुझेर वास्तवमा चाहिँ त्यो चिठी आउनुभन्दा पहिला नै यो हतार हतारमा चाहिँ वास्तवमा चाहिँ यो निर्णय हुन गरिएको कुरा पनि म चाहिँ यहाँ राख्न चाहन्छु। त्यसकारण मेरो चाहिँ हामीले यो जुन एउटा चाहिँ साधारण सभा जुन यो डिसिजन जुन हिजो हामीले चाहिँ नेपाल उद्योग वाणिज्य महासंघको पदाधिकारीबाट जुन एउटा चाहिँ डिसिजन चाहिँ भयो, वास्तवमा त्यो चाहिँ हामीहरू म लगायत केही पदाधिकारीहरूको वास्तवमा चाहिँ त्यहाँ असहमति चाहिँ रह्यो निर्णयमा। तथापि महासंघले चाहिँ जुन गरेको निर्णय चाहिँ हामी मान्नुपर्ने चाहिँ हुन्छ। मैले साधारण सभा स्थगित गरेर अर्को मिति तय नगरिँदासम्म यसले कानुनी मात्र नभई कतै हाम्रो नैतिक र सामाजिक जग समेत कमजोर बनाएको त छैन। 5.5 दशक पुरानो हाम्रो जुन एउटा चाहिँ कानुनी संस्था कतै यो इतिहासमै कमजोर अवस्थामा पुगेको बेला यसलाई कम्तीमा एउटा चाहिँ चुनावी दाउपेचको अथवा चुनावको चाहिँ बेलामा को पदाधिकारी अथवा को कार्य समितिमा चाहिँ आउँछ आउँदैन भन्ने चाहिँ एउटा चाहिँ आकलन गरेर यो चाहिँ जुन एउटा चाहिँ डिसिजन गरियो त्यो चाहिँ वास्तवमा चाहिँ आफैमा राम्रो निर्णय होइन कि भन्ने कुरा पनि मैले राख्न चाहेँ। मैले वास्तवमा यहाँ पत्रकार साथीहरूलाई जुन एउटा चाहिँ छोटो समयमा जुन यहाँहरू आएर हामीहरूको जुन एउटा चाहिँ धारणा यहाँहरूले चाहिँ लिइदिनु भयो, त्यसको लागि म यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र व्यक्तिगत रूपमा यहाँहरूले कसैसँग हामी यहाँ भएको पदाधिकारीहरू, महासङ्घको चाहिँ पदाधिकारीहरू भन्नाले उम्मेदवारहरू लगायत सदस्यहरू कसैसँग यहाँहरूले चाहिँ व्यक्तिगत कुराहरू केही सोध्ने अथवा चाहिँ गराउने कुराहरू भने यहाँहरूले राख्न सक्नुहुनेछ। मैले एउटा चाहिँ उम्मेदवार, वरिष्ठ उपाध्यक्षको उम्मेदवारको हिसाबले समग्र पदाधिकारीको तर्फबाट मैले मेरो आफ्नो चाहिँ धारणा राखेँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
एउटा मेरो प्रश्न छ है, म रोयल आचार्य अनलाइन खबरमा लेख्छु। हिजो चाहिँ अब डिसिजन भयो, यहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्छ, पूर्व पदाधिकारी पनि हुनुहुन्छ। अब यहाँ हामीले देख्दाखेरि चाहिँ कार्य समिति भन्दा पनि कार्यकारी अधिकार चाहिँ पूर्व अध्यक्षहरूमा गएको हो कि जस्तो देखियो। यो के भएको हो, यो विषयमा अलिकति प्रश्न पारिदिनु होला। अनि यो निर्णयमा चाहिँ तपाईँहरूको समर्थन हो, अब चाहिँ गर्नुहुन्छ वा केही थप डिसिजन गर्नुहुन्छ, यो विषयमा प्रश्न पारिदिनु होला।
मैले वास्तवमा यहाँले अब नेपाल उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्षहरू नेपाल उद्योग वाणिज्य महासङ्घको लागि र इन्टायर निजी क्षेत्रको लागि अग्रज अभिभावकहरू चाहिँ हो। उहाँहरूले वास्तवमा हिजोको चाहिँ मिटिङमा को कुरा गर्नुहुन्छ भने धेरैजना पूर्व अध्यक्षज्यूहरूले यसरी हतासमा यो डिसिजन चाहिँ गर्नु चाहिँ हुँदैन, यो डिसिजन एउटा चाहिँ सर्वसम्मत हिसाबले चाहिँ डिसिजन गर्नुपर्छ। यो डिसिजन गर्नको लागि म यहाँहरूलाई चाहिँ प्रश्न पार्न चाहन्छु, कार्य समितिको एउटा चाहिँ बैठक बसाल्नको लागि, कार्य समितिको बैठक बसाल्नको लागि योभन्दा पहिला चाहिँ 15 दिनको नोटिस दिनुपर्ने चाहिँ अवस्था चाहिँ थियो र यस्तै हामीलाई चाहिँ कहिलेकाहीँ छिटो डिसिजन गर्नुपर्ने हुनसक्छ भनेर 15 दिनको चाहिँ नोटिसलाई हामीले 7 दिन बनाएको चाहिँ अवस्था चाहिँ थियो। र पूर्व अध्यक्षज्यूहरूको, धेरै जसो पूर्व अध्यक्षज्यूहरूको यो चाहिँ वास्तवमा चाहिँ कार्य समितिमा चाहिँ लगेर अथवा सबैको सर्वसम्मतिको हिसाबमा अथवा सरकारको चाहिँ डिसिजन एउटा चाहिँ हुन्छ हुँदैन डिसिजन आएपछि डिसिजन गरौँ भन्ने चाहिँ पूर्व अध्यक्षज्यूहरूको पनि भन्नाले चाहिँ राय चाहिँ आएको थियो। तथापि यो चाहिँ त्यो रायलाई चाहिँ पनि वास्ता नगरेर अथवा नेपाल सरकारको चाहिँ चिठी पनि आउनुभन्दा पहिला एउटा चाहिँ बहुमतको चाहिँ उसमा चाहिँ वास्तवमा डिसिजन गरेको हो। मैले यति मात्र चाहिँ भने।